नमस्कार सबैलाई, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न पोजिटिभ टेक्नोलोजीमा। र आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 10 नेपाली विषयको सम्पूर्ण गाइड दिइरहेको छु। यदि कुनै साथीले पुस्तकालयमा गएर किताब किन्नुहुन्छ, गाइड किन्नुहुन्छ भने अबबाट बन्द गर्नुस्, किनभने आज मैले फ्री अफ कस्ट तपाईहरुलाई एउटा यस्तो एप्लिकेसन दिनेछु भने जसबाट तपाईहरुले नेपाली विषयको जुन पनि पाठको अभ्यास हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले मोडल क्वेसन सहित त्यसको आन्सरहरू पनि कसरी हेर्ने सम्पूर्ण कुरा आजको यस भिडियोमा मैले तपाईहरुलाई भनेछु। यो भिडियो हेरेपछि तपाईहरुलाई धेरै नै प्रोफिट हुने भएकोले तपाईहरुले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, केही पनि स्किप नगर्नुहोला। र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका भिडियोहरू लिएर आइरहेको हुन्छौँ। र यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्नुहोला। र ल त साथीहरू, अब हामी यो भिडियोलाई सुरु गर्दैछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले एउटा एप्लिकेसन राखेको छु, नेपाली गाइड 10। सो यो एप्लिकेसन मार्फत तपाईहरुले पनि आफ्नो विषयको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यो एप्लिकेसनलाई कसरी जइन गराउने, के के यसमा रहेछ, सम्पूर्ण कुरा कसरी युज गर्ने, सम्पूर्ण तपाईहरुलाई यो भिडियोमा भनेको छु। सो अब हामी टाइम वेस्ट नगरी यो एप्लिकेसनलाई ओपन गर्दैछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो रहेको छ र यो एप्लिकेसन धेरै नै सजिलो छ साथीहरू चलाउनमा पनि, र धेरै ल्याग फ्री रहेको छ, कुनै पनि ल्याग हुँदैन तपाईहरुको फोनमा। र अरू कुनै जुन एप्लिकेसनहरू रहेको हुन्छ त्यसमा तपाईहरुलाई एड देखाउने, ल्याग हुने सम्पूर्ण कुराहरू रहेको छ। सो मैले तपाईहरुलाई one of the best जुन एप्लिकेसन रहेको छ त्यो तपाईहरुलाई भन्न गएको छु। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ CDC model question, साथै यहाँ तपाईहरुले आफ्नो पाठहरू हेर्न सक्नुहुन्छ, जुन टपिकहरू रहेको छ सम्पूर्ण यसमा दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि उज्यालो यात्रा, घर जागडा, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा, यस्तो कहिल्यै नै होस्, लक्ष्मी प्रसाद देवकोटा, अधिकार ठुलो कि कर्तव्य ठुलो, शत्रु, नेपाली हाम्रो श्रम र सिप, मेरो देशको शिक्षा, व्यावसायिक चिठी, कर्तव्य, पाब्लो पिकासो, पख्नोस, घरको माया, गाउँमाथि एउटा कविता र आयाम कविता, जुन तपाईहरुको लास्ट च्याप्टर रहेको छ। र यहाँ तपाईहरुले हेर्न सक्नुभयो कि तपाईहरुको बुकमा जति पनि च्याप्टर रहेको छ, पाठ रहेको छ, सम्पूर्णको टपिक यसमा दिएको छ। र मात्रै टपिक नभएर यसमा तपाईहरुको बुक पनि रहेको छ, साथै त्यसको तपाईहरुले उत्तरहरू पनि कसरी बनाउने आफ्नो अभ्यासहरूको सम्पूर्ण यसमा दिएको छ। सो यहाँ मैले तपाईहरुलाई फर्स्टमा मोडल क्वेसन देखाइरहेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ CDC model question by CDC। यहाँ मैले यसमा क्लिक गर्दैछु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा के दिएको छ भने रिड क्वेसन, तपाईहरुले मात्र क्वेसन पढ्न चाहनुहुन्छ कि मात्र रिड सोल्युसन, कि तपाईहरुले मात्र उत्तर पढ्न चाहनुहुन्छ। मैले यहाँ रिड सोल्युसनमा क्लिक गर्दैछु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा लोडिङ लिइरहेको छ र लोडिङ लिए बापत तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि नमुना प्रश्न 10, जस्तै कि नमुना प्रश्न कक्षा 10 विषय नेपाली पूर्णाङ्क 75 समय 3 घण्टा रहेको छ, जुन तपाईहरुको इक्जाममा पनि यस्तै खालका तपाईहरुलाई रुल रहेको हुन्छ, 3 घण्टा समय रहेको हुन्छ र फुल मार्क 75 मार्क रहेको हुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ दिएको सबै प्रश्न अनिवार्य छन्। जस्तै यहाँ समूह क मा दिएको शब्द अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। सो यसमा समूह क समूह ख गरेर लबजको बोली, व्यक्को व्याकुल, यसरी तपाईहरुले यसको क्वेसन आन्सर दिएको छ। जस्तै प्रश्न नम्बर 2 मा दिएको छ कि दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नु। सो यहाँ हेर्न सक्नुहुन्छ संसारको पर्यायवाची शब्द जगत हो, तुच्छको विपरीतार्थिक शब्द महान हो। यसरी तपाईहरुले प्रश्न 1 2 3 गरेर जति पनि तपाईहरुको इक्जाममा सोध्ने खालका प्रश्नहरू हुन्छन् ग्रुप सी सम्म सम्पूर्ण क्वेसन आन्सर यसमा दिएको छ र यसबाट तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। यो त भयो साथीहरू, मैले एउटा तपाईहरुलाई बोनस दिएँ कि तपाईहरुले यसबाट मोडल क्वेसन पनि आफ्नो बुकको क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै अब हामी जुन टपिकमाथि आएको थियो कि हामीहरूले नेपाली विषयको क्वेसन आन्सर जुन तपाईहरुलाई गाइड रहेको हुन्छ त्यो कसरी डाउनलोड गर्ने, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब मैले ब्याक आइसकेको छु र त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि उज्यालो यात्रा र यहाँ रहेको छ, मैले यहाँ यसमा क्लिक गर्दैछु र यसमा पनि दिएको छ रिड बुक र रिड आन्सर। यसमा साथीहरू तपाईहरुलाई दुईटा क्याटेगोरी दिएको छ, जसमा रिड बुक रिड आन्सर रहेको छ। तपाईहरुलाई यदि आन्सर चाहियो भने तपाईहरुले सिम्पली यहाँ रिड आन्सरमा क्लिक गर्नुहोस् र रिड आन्सरमा मैले पनि क्लिक गरेर यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ उज्यालो यात्रा पाठ 1 अभ्यास शब्द भण्डारमा हामी छौँ र यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि दिएका शब्दको अर्थ आउने उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न कमा मनमा उत्पन्न हुने भाव वा विचार भावना, श्रीखण्ड घोटेर बनाइएको लोपचन्दन, गरिबले भरिएको सगौरव। यसरी तपाईहरुले प्रश्न नम्बर 1 तपाईहरुले बनाउन सक्नुहुन्छ पाठ 1 को उज्यालो यात्रा। जस्तै यहाँ तपाईहरुलाई एउटा कलर कम्बिनेसन पनि दिएको छ डिजाइन गरेर पनि, जहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ शब्द भण्डारमा अलि निलो रङले तपाईहरुले यहाँ तपाईहरुलाई दिएको छ। जस्तै यहाँ प्रश्न नम्बर क मा पनि प्रश्न नम्बर 1 मा पनि तपाईहरुलाई येलो रङले ब्ल्याक कलरलाई यहाँ तपाईहरुलाई मार्क गरेको छ, जुन तपाईहरुलाई हेर्न पनि राम्रो लाग्छ, क्रिएटिभ लाग्छ, जो तपाईहरुलाई र तपाईहरु यसबाट बोर पनि हुनु हुँदैन। र यहाँ प्रश्न नम्बर 2 मा दिएको छ, दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस्, यहाँ दिएको छ। र यस्तो तपाईहरुलाई तल उत्तर हेर्न सक्नुहुन्छ, जस्तै जनावरको चौपाया, यसरी तपाईहरुले यहाँ यसको पर्यायवाचीहरू रहेको छ। जस्तै प्रश्न नम्बर 3 मा तपाईहरुले हेर्न सक्नुहुन्छ कि दिएका शब्दको पर्यायवाची शब्द पहिचान गरी लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ शक्तिको तागत, प्रेमको माया, धरतीको धरनी, शिरको टाउको, कर्मको काम, सुन्दरको राम्रो, जिन्दगीको जीवन, महानको उच्च। यसरी तपाईहरुले प्रश्न नम्बर 3 मा को पनि उत्तरहरू हेर्न सक्नुहुन्छ। साथै प्रश्न नम्बर 4 मा दिएको छ कि उज्यालो यात्रा कविताबाट खोजेर तल दिएको शब्दको विपरीतार्थिक शब्द लेख्नु। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ विपरीतार्थिक भनेको उल्टो शब्द रहेको छ, जुन तपाईहरुले यस्तो खालको रहेको छ, जस्तै निम्नको उच्च, दुखीको सुखी, अज्ञानको ज्ञान, सम्भवको असम्भव, आफ्नोको अरू, अन्यायको न्याय। यसरी तपाईहरुले प्रश्न नम्बर 4 को पनि हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले प्रश्न नम्बर 5 को पनि जति पनि रहेको छ सम्पूर्ण दिएको छ। साथै यहाँ तपाईहरुले अभ्यासको बोध र व्यक्तिमा पनि कस्तो खालको प्रश्नहरू रहेको छ, त्यसको आन्सर कसरी लेख्ने सम्पूर्ण कुरा यसमा दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1, 2, यसरी 3, 4, 5 गरेर तपाईहरुलाई दिएको छ। साथै यहाँ प्रश्न नम्बर 8 मा दिएको छ कि दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ कवितांश पनि दिएको छ, छोटोमा तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर क मा दिएको छ, यसको उत्तर लेखेको छ। प्रश्न ख, ग, घ यसरी तपाईहरुले सेम यसबाट सार्नुहोस् र यसबाट आफ्नो बुकको च्याप्टरको तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै यहाँ प्रश्न नम्बर 9 मा दिएको छ, तलको प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ तपाईहरुले यसबाट पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले यसबाट पनि आफ्नो क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ क, ख, ग, घ गरेर तपाईहरुलाई सम्पूर्ण दिएको छ। प्रश्न नम्बर 10 मा पनि दिएको छ। प्रश्न नम्बर 11 को पनि तपाईहरुलाई भाव विस्तार गर्नुहोस्। यस्तै प्रकारले ख, त्यस्तै प्रश्न नम्बर 12, प्रश्न नम्बर 13, 14, 15 गरेर तपाईहरुले सम्पूर्ण क्वेसन आन्सर र लास्टमा भाषिक संरचना र वर्ण विन्यास यसको पनि उत्तरहरू तपाईहरुले बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण दिएको छ। र यो application one of the best application रहेको छ, जुन मैले तपाईहरुलाई पहिला नै भनेको छु। र यहाँ तपाईहरुलाई विद्यार्थी जीवन प्रश्न नम्बर 8 मा रहेको छ, लास्ट तपाईहरुको अभ्यासको प्रश्न, तपाईहरुले यसबाट यो पनि गर्न सक्नुहुन्छ। साथै तपाईहरुले यहाँ के पाठ एकै मात्र आन्सर पाउने गर्छन् होइन साथीहरू, यसमा तपाईहरुलाई सम्पूर्ण बुकको तपाईहरुको च्याप्टरको सम्पूर्ण क्वेसन आन्सर पाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई अलि छिटो छिटो गएर बनाइदिन्छु। अनि साथीहरू अब म तपाईहरुलाई अलि छिटो छिटो गएर देखाइदिन्छु कि सम्पूर्ण पाठहरूको यसमा अभ्यासहरू रहेको छ र तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ तपाईहरुलाई उज्यालो यात्राको हेराइदिएँ। अब मैले यहाँ तपाईहरुलाई पाठ 2 घर जैडाको रिड आन्सरमा क्लिक गर्दैछु र यहाँ तपाईहरुलाई हेर्न सक्नुहुन्छ कि लोडिङ लिइरहेको छ र विथआउट एनी एड्स तपाईहरुलाई कुनै पनि प्रचार देख्नुपर्ने छैन र ल्याग फ्री पनि रहेको छ, जुन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मेरो मोबाइलमा मैले यति तपाईहरुलाई रिफ्रेस गरिरहेको छु, no lag, one of the best application रहेको छ साथीहरू। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ घर जागरा पाठ 2 अभ्यासको शब्द भण्डारमा हामी आएका छौँ र यहाँ शब्दकोश प्रयोग गरिदिएका शब्दको अर्थ लेख्नुहोस्। मैले यहाँ लेखेको छ, उत्तर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। साथै प्रश्न नम्बर 1, 2 तपाईहरुलाई वाक्यमा प्रयोग गर्नुहोस्। कानमा तेल हाल्नु, चुपचाप बस्नु, यसरी यसको तपाईहरुले टोकलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न भनेको छ। सो तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3, प्रश्न नम्बर 4, 5 बोध र व्यक्तिको जुन प्रश्न नम्बर 1, 2 यहाँ दिएको छैन साथीहरू, जुन तपाईहरुलाई बनाउनु पर्ने पनि हुँदैन, त्यो तपाईहरुलाई यस्तै दिएको हुन्छ। र यहाँ प्रश्न नम्बर 3 मा तपाईहरुले हेर्न सक्नुहुन्छ दिएको प्रश्नको उत्तर लेख्नुहोस्। सो तपाईहरुले यहाँ यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू प्रश्न नम्बर 2 को पाठ 2 को सम्पूर्ण क्वेसन आन्सर यसमा रहेको छ। साथै साथीहरू अब हामी पाठ 3 को हेर्दैछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ पाठ 3 मा के रहेको छ भने यहाँ साथीहरू लोडिङ लिइरहेको छ र चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा जुन पाठ 3 को च्याप्टरको नाम रहेको छ। अभ्यास खण्डमा आएका छौँ, शब्द भण्डारमा हामी छौँ। प्रश्न नम्बर 1, 2, 3 गरेर सम्पूर्ण क्वेसन आन्सर यसबाट तपाईहरुले बनाउन सक्नुहुन्छ। र अब हामी तपाईहरुलाई लास्टको 2 च्याप्टर हेराइदिन्छु कि यसको पनि क्वेसन आन्सर पाउने गर्छन्। सो लास्टको 2 च्याप्टर यदि आयो भने तपाईहरुलाई थाहा हुन्छ कि बीचको जति पनि च्याप्टर रहेको छ सम्पूर्णको क्वेसन आन्सर तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ पार्ट सेकेन्ड लास्टको यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ गाउँमाथि एउटा कविता, मैले यहाँ क्लिक गर्दैछु, रिड आन्सरमा क्लिक गरेँ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ लोडिङ रहेको छ र कुनै पनि प्रचार आउने छैन। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ शब्द भण्डार, प्रश्न नम्बर 1 दिएको शब्द र 3 को अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ जोडा मिलाइएको छ साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 3, प्रश्न नम्बर 4, बोध र व्यक्ति, सम्पूर्ण क्वेसन आन्सर तपाईहरुले यसबाट बनाउन सक्नुहुन्छ र यसमा दिएको पनि छ। र अब हामी यहाँ लास्ट च्याप्टर रहेको छ आयाम कविता, यसको पनि हामी यहाँ रिड आन्सरमा क्लिक गर्दैछौँ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसको उत्तरहरू आयो। र यहाँ शब्द भण्डार 1 मा दिएको छ, दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कति यहाँ क्लियरली शब्द लेखिएको छ र अर्थ साइडमा पनि लेखिएको छ र अपवादको यसको अर्थबीच जोडा मिलाउन भनेको छ। जस्तै यहाँ अपवादको नियमसँग नमिल्ने, यसरी लवजको बोली, यसरी तपाईहरुले हैरानीको दिक्कदारी, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ र यहाँ यसको पनि क्वेसन आन्सर रहेको छ। र यदि कुनै साथीहरूलाई बुक पढ्नु मन छ भने तपाईहरुले सिम्पली यहाँ मैले लक्ष्मी प्रसाद देवकोटामा क्लिक गर्दैछु। यहाँ माथि रिड बुक रहेको छ, मैले यहाँ रिड बुकमा क्लिक गरेँ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ loading the file for the first time, मैले पनि यहाँ फर्स्ट टाइम खोल्दैछु। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ पाठ 5 लक्ष्मी प्रसाद देवकोटा रहेको छ र यसबाट तपाईहरुले आफ्नो शब्द पनि पढ्न सक्नुहुन्छ, जुन शब्दको के अर्थ रहेको छ यहाँ दिएको छ त्यो तपाईहरुले पढ्न सक्नुहुन्छ। तपाईहरुले यस्तै आफ्नै मोबाइलबाट यसलाई अब बेडमा नै बसेर तपाईहरुले पाठ पढ्न सक्नुहुन्छ र तपाईहरुलाई बुक पनि लिनु पर्दैन। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ क्वेसन दिएको छ तपाईहरुले र यसको आन्सरहरू कहाँबाट लेख्न त्यो म तपाईहरुलाई भनिदिएको छु। सो साथीहरू एट the and यो भिडियोको कन्क्लुजन के रहेको छ भने यदि कुनै साथीहरूलाई बुक किन्नु पर्ने छ, गाइड किन्नु पर्ने छ, तपाईहरुलाई अब कुनै पनि किन्नु पर्ने छैन पुस्तकालयमा गएर, न त तपाईहरुलाई 1 रुपियाँ पनि खर्च गर्नुपर्ने छ। फ्री अफ कस्ट तपाईहरुले यो एप्लिकेसन मार्फत तपाईहरुले आफ्नो बुकको सम्पूर्ण पाठहरूको अभ्यासहरू गर्न सक्नुहुन्छ विथ गाइड र तपाईहरुलाई एउटा मोडल क्वेसन पनि फ्री दिएको छ। सो तपाईहरुलाई यो एप्लिकेसनबाट one of the best application रहेको छ। र अब तपाईहरुलाई मनमा जिज्ञासा उठ्ला कि यो एप्लिकेसन हामीहरूले पनि कसरी डाउनलोड गर्ने, कसरी आफ्नो मोबाइलमा यसलाई रन गराउने र कसरी आफ्नो मोबाइलमा यस्तै खालको हामीहरूले आन्सरहरू लिन सक्छौँ। सो तपाईहरुलाई केही गर्नु पर्दैन साथीहरू, यहाँ तपाईहरुलाई केही गर्नु पर्दैन साथीहरू। तपाईहरुले सिम्पली भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ तपाईहरुलाई एप लिङ्क भनेर लिङ्क दिएको हुन्छु। यहाँ तपाईहरुले क्लिक गर्दा तपाईहरुले यो एप्लिकेसन डाइरेक्ट नै खोलिहाल्छ। र यदि कुनै साथीहरूलाई प्ले स्टोरमा गएर कसरी डाउनलोड गर्ने त्यो कुरामा पनि तपाईहरुलाई यहाँ भनिदिँदैछु। जस्तै तपाईहरुले यहाँ प्ले स्टोरमा जानुहोस् र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सर्च, यहाँ तपाईहरुले क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ जस्तै रहेको छ कि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ CLASS class र यहाँ तपाईहरुलाई 10 नेपाली गाइड न्यू अनि 2082 भनेर सर्च गर्नुपर्नेछ। र यहाँ तपाईहरुलाई हेर्न सक्नुहुन्छ यहाँ दिएको छ तपाईहरुलाई थर्ड नम्बरमा हेर्न सक्नुहुन्छ नेपाली गाइड बुक 10 2080 SE भनेर तपाईहरुलाई यस्तो खालको दिएको छ। सो तपाईहरुले यसबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाली गाइड बुक 10 SE र यसबाट तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ। यसको तपाईहरुले साथीहरु रिभ्यू पनि हेर्न सक्नुहुन्छ, one of the best review रहेको छ। र यहाँ तपाईहरुले म यहाँ जस्तै ओपन गर्दैछु र यो एप्लिकेसन नै रहेको छ। सो साथीहरु तपाईहरुले पनि यस्तै खालको आफ्नो बुकको यो गर्न सक्नुहुन्छ, क्वेसन आन्सर गर्न सक्नुहुन्छ। सो तपाईहरुले पुरै भिडियो हेर्नुभयो र कसरी डाउनलोड गर्ने, कसरी यसलाई युज गर्ने, one of the best app रहेको छ र कसरी आफ्नो मोबाइलमा यसलाई रन गराउने सम्पूर्ण कुरा तपाईहरुले जान्नुभएको छ। र अब नेक्स्ट भिडियोमा तपाईहरुले कुन सब्जेक्टको गाइड पाउन चाहनुहुन्छ तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला। यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु तपाईलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.